हामी मासुको रेसिपी लिएर आएका छौँ।
बोइलरको मासु,
टमाटर, प्याज, लसुन अनि खुर्सानी हामीले तयार पारेका छौँ।
मासु अनि यसलाई चाहिने केही कुराहरू मात्र हामीले तयार पारेका छौँ। अहिले चाहिँ कुकरमा भात पाकिरहेको छ। हामी सिम्पल तरिकाले बनाउनेछौँ। कडाई टोस्दैछौँ, तेल एड गरिसकेका छौँ। अब हामी यसमा मासु बनाउनेछौँ। प्याज र लसुन हामीले एड गरेका छौँ। रातो हुँदासम्म हामी भुट्नेछौँ। हामी मासु एड गर्नेछौँ।
अब हामी यसमा बेसार र नुन एड गरौँ।
कुकरमा यतिको पानी निस्किएको छ। हामी फेरि चलाउनेछौँ। यसलाई तेल मात्रै बाँकी रहेको छ। अब हामी यसमा टमाटर र खुर्सानी एड गर्नेछौँ। पाक्न दिनेछौँ। अब हाम्रो टमाटर पनि लगभग पाकिसकेको छ। अब हामी यसैमा गोल्डी मसला चाहिँ एड गर्नेछौँ। अब हामी यसलाई चाहिँ चलाइदिउँ। र हामी यसमा धनियाँको पातलाई हामी एड गर्नेछौँ। हेर्नुहोस्, कति मिठोसँग चाहिँ उम्लिरहेको छ। लगभग हाम्रो यो तयार भइसकेको छ। अब हामी यसमा चाहिँ धनियाँको पात एड गर्नेछौँ। यम्मी मासु रेडी भएको छ खाना।
ब्रोइलरको मासुको झोल तयार भइसकेको छ।